सरकारले आफ्नो आम्दानीबाट वार्षिक खर्च धान्न नसक्ने अवस्था आएपछि ऋण लिन्छ। सरकारले उठाउने यस्तो ऋण वैदेशिक र आन्तरिक गरी दुई प्रकारको हुन्छ। आर्थिक वर्ष 2081-82मा देशको सार्वजनिक ऋणको हिस्सा कुल गार्हस्थ्य उत्पादनको 43.7% पुगेको छ। अर्थात् जिडिपीमा सार्वजनिक ऋणको अंश बढेर 26 खर्ब 70 अर्ब रुपैयाँ नाघेको छ। जिडिपीमा आन्तरिक ऋणको हिस्सा 20.8% बराबर छ भने वैदेशिक ऋणको हिस्सा 22.9% छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष आन्तरिक ऋण 7.4% र वैदेशिक ऋण 11.4%ले बढेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। आजको एनपी रिपोर्टमा हामी नेपालको राजनीतिक घटनाक्रम अनुरूप मुलुकमा आन्तरिक तथा बाह्य ऋणको अवस्थाबारे चर्चा गर्नेछौँ। 2046 सालको राजनीतिक परिवर्तनपछि पनि मुलुकमा पटक पटक राजनीतिक आन्दोलनहरू भए। 2062-63को जनआन्दोलन पश्चात नयाँ संविधान जारी भई मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। यस अवधिमा दुईवटा संविधान सभा निर्वाचन र लोकतान्त्रिक गणतन्त्र पश्चात सङ्घ, प्रदेश र स्थानीय गरी दुईवटा निर्वाचन सम्पन्न भएका छन्। यस अवधिमा आन्तरिक तथा बाह्य ऋणको अवस्था कस्तो रह्यो, सार्वजनिक ऋणको उपयोगिता, नीति तथा कानुनी व्यवस्था लगायतका बारेमा पनि आजको एनपी रिपोर्टमा चर्चा गर्नेछौँ। यसका लागि हामीले समय कालखण्डलाई चार खण्डमा विभाजन गरेका छौँ। विक्रम सम्वत 2046 सालको प्रजातान्त्रिक आन्दोलनदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादीको सशस्त्र द्वन्द्वको सुरुवाती समय 2052 सालसम्मलाई पहिलो कालखण्ड मानेका छौँ। 2053 सालदेखि 2063 सालसम्मको अवधिलाई राज संस्था सहितको बहुदलीय प्रजातन्त्र र माओवादी सशस्त्र सङ्घर्षको कालखण्ड मानेका छौँ। तेस्रो कालखण्डमा भने 2064 सालदेखि 2072 सालसम्मको संविधान निर्माणको चरणलाई लिएका छौँ। चौथो कालखण्डलाई 2073 सालदेखि आजसम्मको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समयावधिलाई मानेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वास्तविक क्षेत्रको तथ्याङ्कको जगमा उभिएर समय क्रमसँगै सार्वजनिक ऋणको बढ्दो वा घट्दो यात्राको चिरफार गर्ने प्रयत्नमा छौँ। त्यसअघि सरकारले सार्वजनिक ऋण लिन कहिलेदेखि सुरु गर्यो भन्ने विषयबाट चर्चा सुरु गरौँ। बजेटमा ऋणको विकासक्रम। नेपालमा विक्रम सम्वत 2008 सालदेखि वार्षिक बजेट प्रणालीको सुरुवात भएको हो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गरेको 5 करोड 24 लाख रुपियाँको बजेटमा शान्ति सुरक्षा, दैनिक प्रशासनिक खर्चको जोहो र राजस्व सङ्कलनलाई प्राथमिकतामा राखिएको थियो। नेपालको पहिलो बजेटमा कुल बजेटको 4.09% अर्थात् 10,09,000 रुपियाँ वैदेशिक सहायता प्राप्त भएको थियो। त्यो पुरै अनुदानका रूपमा भारतीय ब्रिटिस सरकारबाट प्राप्त भएको हो। पहिलो बजेट सार्वजनिक भएको 11 वर्षपछि आर्थिक वर्ष 2018-19 देखि मात्रै आन्तरिक ऋण उठाउन थालियो। राष्ट्र ऋण उठाउने ऐन 2017 जारी भएपछि आर्थिक वर्ष 2018-19 देखि मात्रै आन्तरिक ऋण बजेटको अङ्ग बन्न पुगेको हो। उक्त वर्ष सरकारको आय व्ययमा 3 करोड रुपियाँ कमी हुन आउने र उक्त घाटापूर्तिका लागि आन्तरिक ऋण उठाउने भनिएको थियो। आन्तरिक ऋणको हिस्सा कति हुने भन्ने बारे भने स्पष्ट खुलाइएको छैन। यता वैदेशिक ऋण भने 2020-21को बजेटबाट लिन सुरु गरिएको हो। उक्त वर्ष 1 करोड 34 लाख रुपियाँ वैदेशिक ऋण लिइएको थियो। आर्थिक वर्ष 2027-28 देखि वैदेशिक ऋणको हिस्सा बढ्दै आएको छ। पहिलो कालखण्ड प्रजातन्त्रको उदय र माओवादी सशस्त्र सङ्घर्षको समयावधि। 2046-47 सालदेखि 2051-52 सम्मको यो अवधि 6 वर्षको रह्यो। यो अवधिको औसतमा सार्वजनिक ऋणको हिस्सा जिडिपीको 63% थियो। यही अवधिमा जिडिपीको सबैभन्दा उच्च अंशमा सार्वजनिक ऋणको हिस्सा रहन पुग्यो। आर्थिक वर्ष 2047-48मा जिडिपीको 66.8% बराबर सार्वजनिक ऋणको अंश थियो। यो जिडिपीमा सार्वजनिक ऋणको हालसम्मकै उच्च अंश हो। यस अवधिमा 12 अर्ब रुपियाँ हाराहारीमा मात्रै कर राजस्व असुली भएको थियो भने जिडिपीको औसत वृद्धि दर 5% हाराहारीमा थियो।
दोस्रो कालखण्ड राजसंस्था सहितको बहुदलीय प्रजातन्त्र र माओवादी सशस्त्र सङ्घर्षको समयावधि। विभिन्न माग राखेर नेकपा माओवादीले विक्रम सम्वत 2052 सालदेखि सशस्त्र सङ्घर्ष सुरु गर्यो। यो क्रम 2062 सालसम्म चलिरह्यो। 2062-63को जनआन्दोलनले 10 वर्षसम्म चलेको सङ्घर्षको थायी रूपमा अन्त्य गर्यो। यो 11 वर्षको अवधिमा मुलुक राजनैतिक अस्थिरतामा फँसेका कारण विकासका गतिविधिले गति लिन सकेका थिएनन्। यस अवधिको औसतमा सार्वजनिक ऋणको अंश जिडिपीको 60.5% मात्रै रहेको थियो। यो अंश अघिल्लो अवधिको भन्दा कम हो। विकासका काम ठप्प हुनु र सरकार मुलुकमा शान्ति कायम गर्नमा केन्द्रित हुँदा सार्वजनिक ऋणको अंश कम हुन पुगेको हो। यस अवधिमा वार्षिक औसतमा 37 अर्ब 21 करोड रुपियाँ बराबर कर राजस्व असुली भएको छ। यस 11 वर्षको अवधिमा वार्षिक औसत आर्थिक वृद्धिदर 4% हाराहारी मात्रै छ। यो वृद्धिदर अघिल्लो अवधिको 5% भन्दा निकै तल हो। यस अवधिमा 7वटा सरकार बन्ने र ढल्ने क्रमले निरन्तरता पाए। माओवादी द्वन्द्व र राजनीतिक अस्थिरताका कारण यस अवधिमा विकास निर्माणका काम अघि बढ्न सकेनन्। पूर्वाधार निर्माण त ठप्प प्राय भए। त्यसैले आर्थिक वृद्धिदर 4% हाराहारीमा खुम्चिन पुग्यो। तेस्रो कालखण्ड संविधान निर्माणको चरण। यो अवधि आर्थिक वर्ष 2062-63 देखि 2072-73सम्म 11 वर्षसम्म रह्यो। यस अवधिमा दुई पटकसम्म संविधान सभा निर्वाचन भयो भने नयाँ संविधान जारी भई मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। राजनीतिक रूपमा निकै परिवर्तन भए पनि आर्थिक विकासका पक्षमा भने यस अवधिमा पनि मुलुकले खासै फड्को मार्न सकेन। आर्थिक वर्ष 2062-63 देखि 2072-73सम्म 11 वर्षको समयावधिको वार्षिक औसतमा सार्वजनिक ऋण जिडिपीको 33.4% आसपास रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यो अंश अघिल्ला कालखण्डको तुलनामा निकै कम हो। यस अवधिमा सार्वजनिक ऋणको वार्षिक औसत वृद्धिदर 6% आसपास मात्रै छ। यस समयावधिमा वार्षिक औसतमा 1 खर्ब 84 अर्ब रुपियाँ बराबर कर राजस्व असुली भएको पाइन्छ भने औसत आर्थिक वृद्धिदर 4% आसपास छ। यो नेपालको औसत आर्थिक वृद्धिदरभन्दा कमी हो। चौथो कालखण्ड सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यस रिपोर्टमा विक्रम सम्वत 2073 सालदेखि अहिलेसम्मको एक दशकको अवधिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधि भनिएको छ। यस अवधिमा कुल गार्हस्थ्य उत्पादन जिडिपीमा सार्वजनिक ऋणको अंश वार्षिक औसतमा 35% हाराहारीमा रहेको छ। यस समयावधिमा सबैभन्दा धेरै गत आर्थिक वर्ष जिडिपीको 43.7% सार्वजनिक ऋण थियो। सरस्वती नियाल्दा 2047 सालको राजनीतिक परिवर्तनपछि देशमा सार्वजनिक ऋणको अंश ह्वात्तै बढेको पाइएको छ। यो क्रम दोस्रो जनआन्दोलन 2062-63 सालसम्मै निरन्तर रूपमा अघि बढ्यो। त्यसपछि घट्दो दरमा रहेको जिडिपीमा सार्वजनिक ऋणको अंश सबैभन्दा कम आर्थिक वर्ष 2073-74मा रह्यो। उक्त वर्ष जिडिपीमा सार्वजनिक ऋणको अंश 22.7% मात्रै थियो। कोरोना कालपछि भने पुनः सरकारले सार्वजनिक ऋणको अंश बढाउँदै लगेको तथ्याङ्कमा पाइएको छ। सार्वजनिक ऋण सम्बन्धमा सरकारी नीति। संविधानको धारा 59(6) ले वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुने भनेको छ। यस्तै उपधारा 7मा सङ्घ, प्रदेश र स्थानीय तहको बजेट घाटा व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने भनिएको छ। अर्कोतर्फ विकास सहायताको प्रभावकारी परिचालनको माध्यमबाट आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी मुलुकलाई समृद्ध लोकतान्त्रिक मुलुकमा रूपान्तरण गर्नु विकास सहायता नीति 2061 को दीर्घकालीन सोच छ। यस्तै अन्तर्राष्ट्रिय विकास सहायता नीति 2076ले राष्ट्रिय उत्पादन वृद्धि गरी निर्यात प्रवर्धन गर्ने, आयात प्रतिस्थापन गर्ने, व्यापार असन्तुलनलाई सन्तुलनतर्फ लैजाने र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने रणनीति लिएको छ। सार्वजनिक ऋणको व्यवस्थापन, सान्दर्भिकता र उपलब्धिबारे जानकारी राख्न अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिक ऋण व्यवस्थापन कार्यालय 2075 सालदेखि सञ्चालनमा छ। 16औं योजनामा पनि पूर्वाधार क्षेत्रको विकास र उत्पादन क्षेत्रका परियोजनाहरूमा आन्तरिक र बाह्य वित्तको परिचालन गरी प्रति व्यक्ति आय बढाउने रणनीति छ। तर यसमा सोच्नुपर्ने विषय भनेको सार्वजनिक ऋण लिँदा आवश्यकता र औचित्य पुष्टि गर्न सक्नुपर्छ।
अर्थतन्त्रलाई दीर्घकालमा सशक्त बनाउने परियोजनामा आन्तरिक तथा वैदेशिक ऋण परिचालन गर्नुपर्छ। सार्वजनिक ऋण बढ्दै जाँदा देशको आम्दानी, रोजगारी, लगानी र प्रति व्यक्ति आय बढेको खण्डमा मात्रै यो प्रभावकारी हुन्छ। वैदेशिक ऋणको तुलनामा अनुदान बढी लाभकारी हुने भएकोले सरकारले अनुदानतर्फ बढी जोड गर्नुपर्छ। अर्कोतर्फ आन्तरिक ऋणको ब्याजदर वैदेशिक ऋणको तुलनामा निकै उच्च रहने भएकोले वैदेशिक ऋण नेपालको लागि उपयुक्त मान्न सकिन्छ। सरकारले पनि वैदेशिक ऋण परिचालनका क्षेत्र र परियोजना स्पष्ट किटान गरी लगानी र प्रतिफलका आधारमा प्राथमिकीकरण गर्नुपर्छ। ठूला परियोजना, तत्काल प्रतिफल दिने क्षेत्र र समग्र अर्थतन्त्रलाई चलायमान बनाई दिगोपना ल्याउने परियोजनातर्फ ऋण परिचालनलाई केन्द्रित गर्नुपर्छ।
AI partner, iSTEM Lab Private Limited, innovating beyond boundaries.